साथी हो अनि भाइ पनि हो यो। गाइस होइन, मेरो हात चाहिँ हेर्नु नि, काम गर्दा गर्दा यस्तो भइसकेको छ। Hello guys, welcome back my YouTube channel. अनि तपाईँहरू सबैजना दर्शकवृन्दहरूलाई मेरो ब्लगमा स्वागत छ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। अनि त्यही हो। अनि आज चाहिँ हामीले आलीसाली लाग्यो होइन, टक्कसँगले। आज धेरै थिएन, 5-6 गरा थियो, हामीले आली लाग्यो। अनि अहिले चाहिँ हामी बसिरहेछौँ होइन। अनि एकदम भोलि हाम्रो रोपाइँ हुँदैछ। अनि रोपाइँको चाहिँ एकदम खतरा भ्लग आउनेछ होइन। अनि आज चाहिँ हामीले आली मात्र लगायो। यहाँ तल दादाले जोत्दै हुनुहुन्छ। अनि यहाँ माथिदेखिको यहाँ त्यो गहिरी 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 यहाँ तल यो जोतेको गरासम्म हो गाइस होइन। भोलि चाहिँ हामी त्यहाँ रोपाइँ गर्छौँ। अनि एकदम खतरा खतरा भिडियो आउँछ है, मेरो ब्लग खतरा आउँछ भोलि, अर्को ब्लग चाहिँ होइन, नेक्स्टवाला ब्लग। अनि एकदम रोपाइँ गरेको एकदम खतरा। अनि यहाँ अनि एकदम हाम्रो बिउ पनि मम्मीले एकदम काटेर रेडी पारिसक्नु भएको छ भोलि रोप्नको लागि आजै होइन। बिउ पनि मम्मीले एकदम काटिरहनु भएको छ। अर्को आली लाउने मेरो साथी हो अनि भाइ पनि हो यो। अनि त्यही कुरा हो। अनि ढाका टोपी लगाएकोले मलाई कस्तो देखिरहेको छ होला है, एकदम राम्रो हेर्छ मलाई देखिरहेको होला। अनि ढाका टोपी चाहिँ मैले किन लगाएको भने एकदम धेर घाम लागेको थियो दिउँसो होइन, चर्को घाम लागेको थियो। अनि मैले ढाका टोपी लगाएर ड्याङ्ग अलि लगाइदिएको नि त, त्यही कुरा। अनि भोलि एकदम अर्को भ्लग चाहिँ मेरो एकदम रोपाइँ गरेको एकदम राम्रो आउनेवाला छ। अनि आज चाहिँ मैले यही त्यत्तिकै केही गरेँ होइन, आज चाहिँ मैले त्यही तपाईँहरूलाई भन्नको लागि मात्र बनाएको भिडियो, छोटो मिठो होइन, त्यही हो। ढाका टोपी चाहिँ नेपालीको पहिचान पनि हो क्या गाइस होइन। ढाका टोपी लाउनु भनेको एकदम राम्रो भन्न, मतलब अलिक ढाका टोपी लगायो भने नेपाली जस्तो देखिन्छ नि त। हामी नेपालीहरूलाई ढाका टोपीले एकदम राम्रो सुहाउँछ पनि होइन। अनि मलाई पनि एकदम राम्रो सुहाइरहेको होला, अनि ह्यान्डसम पनि देखिरहेको होला, त्यही हो गाइस। सो अनि भोलि चाहिँ हाम्रो रोपाइँ एकदम बबाल हुनेवाला छ। अनि त्यही हो। अनि बिउलाई चाहिँ हामीले बिहान कुन्यु भन्छ होइन, एकदम यस्तो कुन्यु बनाएर राखेको थियौँ। अनि अहिले चाहिँ यसो यसले बिउहरूलाई यस्तो निकालेर उठाइसकेको छ। त्यही हो गाइस, एकदम। सो गाइस, अनि मलाई एकदम ढाका टोपी निकाल्दा पनि एकदम ह्यान्डसम नै देखिन्छ होइन। अनि कपाल चाहिँ मैले एकदम बाँधेको छु, त्यो मेरो अघिल्लो भ्लगमा नि मैले भनेँ नि त, कपाल मेरो कस्तो थियो होइन, त्यो वाला सब भनेँ, तपाईँले हेरिसक्नु भएको होला होइन। त्यो भ्लग हेरेपछि तपाईँहरूलाई एकदम थाहा हुनसक्छ नि त मेरो के वाला हो भन्ने होइन। अनि त्यही हो, सब्सक्राइब एकदम धेरै गर्नुपर्ने हुन्छ, सब्सक्राइब अनि के भन्छ लाइक गर्नुपर्ने हुन्छ, सब्सक्राइब गर्नुपर्ने हुन्छ, सेयर गर्नुपर्ने हुन्छ। अनि एकदम तपाईँहरूले कमेन्ट चाहिँ एकदम भिडियो हेरिसकेपछि सब्सक्राइब साथसाथै कमेन्ट पनि एकदम छोड्नु होला, त्यो पनि छोड्नु होला भन्छु, के अरे कमेन्ट पनि होइन, कमेन्ट पनि छोड्नु होला। अनि राम्रो नराम्रो के हुन्छ होइन, त्यो वाला छोड्नु होला। त्यही हो। सो गाइस, हाम्रो यहाँ कोदोको बिउ छैन, अनि हाम्रो कोदोको बिउ चाहिँ अलिक पछाडि हामी रोप्नेवाला छौँ। त्यो पनि एकदम कोदो रोपेको नि एकदम खतरा मेरो भ्लग आउनेवाला छ होइन। सो अनि भोलि चाहिँ एकदम हाम्रो धान रोपाइ छ, त्यो चाहिँ बबाल हुनेवाला छ। अर्को भ्लग चाहिँ एकदम नछुटाइकन सबजनाले हेर्नु होला। अनि अर्को भ्लग हेर्नको लागि भयो भने तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु पर्ने हुन्छ मेरो च्यानलमा। सो गाइस, अनि त्यही कुरा, अनि एकदम धेरै सब्सक्राइब गर्नुपर्ने हुन्छ।
अनि त्यही हो, के भन्नु धेरै भन्ने होइन। अब चाहिँ मम्मीलाई म के सोध्न चाहन्छु भने नि गाइस होइन, बिउ काल्दै हुनुहुन्छ नि त, अनि भोलि रोपाइ कस्तो हुन्छ होला होइन टाइपको, अनि बिउ काल्दाखेरि कस्तो फिलिङ्स भइरहेछ, अब रोपाइ छ नि त, अनि रोपेपछि त अलिक ढुक्क हुन्छ नि त, अनि त्यो वालाहरू अनि एकदम मम्मीलाई सोध्नेवाला छ। मम्मीले के भन्नुहुन्छ त त्यो कुरामा होइन, ठ्याक्क छोटो मिठो मम्मीको पनि एकदम सुनाइदिउँ न त्यो कुरा, भन्नु त मम्मी।
के भन्नु त, बिउ काट्दा काट्दा हात दुखिरहेको छ, भोलिको रोपाइ छ, बिउ काटी नसक्ने रहेछु।
हाम्रो भोलि बिउ भोलि खेत रोपेपछि त अलिक ढुक्क हुन्छ है मम्मी?
ढुक्क हुन्छ नि, अब त काम सकियो।
बिउ काट्दा कस्तो भइरहेछ, कस्तो अनुभव भइरहेछ तपाईँलाई?
दुई मुरी धानको चाहिँ बिउ काटिसकेँ, कस्तो हात दुखिसक्यो, अब चाहिँ अन्तिम हो आज चाहिँ अब।
सक्छ त कसैले सक्छ? सक्दैन नि हाम्रो मम्मीलाई फेरि। हाम्रो मम्मी एकदम खतरा, दुई मुरीको त बिउै काटिदिइसक्नु। सक्छ त कसैले? सक्दैन नि, सक्दैन है, सक्दैन। हाम्रो मम्मी एकदम खतरा हो। गाइस होइन, मेरो हात चाहिँ हेर्नु नि, काम गर्दा गर्दा यस्तो भइसकेछ, यस्तो भइसक्यो मेरो हात। मैले कति धेरै काम गरेँ होला होइन, यता हेर्नु नि कस्तो भइरहेछ हाम्रो हात। मैले काम गरेको हो क्या गाइस, एकदम धेरै काम गरेको छु नि त मैले यसपालि। अनि हाम्रो धान पनि एकदम धेरै फल्छ होला मेरो मिहिनेत अनुसार त। सो गाइस, अनि त्यही हो, अर्को भ्लग चाहिँ मेरो बबाल आउन आँटेको छ। अनि त्यो के अरे धान रोपेको होइन, अनि त्यो हेर्नको लागि भयो भने तपाईँहरू एकदम सब्सक्राइब गरेर जोडिनु पर्ने हुन्छ। सो त्यही हो गाइस, आजको यति नै हो। मलाई हल्का बनाउन मुड पनि चलेको छैन त्यत्रो साह्रो होइन गाइस होइन, टाउको दुखेर एकदम यत्रो यस्तो धेरै घाम लागेको थियो नि गाइस होइन, म त्यो भन्नु पनि सक्दिनँ। अनि धेरै टाउको दुखिरहेको छ आज, अनि त्यही भएर म त्यत्रो बनाउने मुड पनि छैन। त्यसैले अर्को भ्लगमा भेटौँला गाइस है। अनि एकदम सब्सक्राइब चाहिँ गर्नुपर्ने हुन्छ है गाइस। हस्, bye, see you next vlog guys.